नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन आज चतुर्थीको विधि विधामा अर्वा आर्वाइन गरिन्छ भने दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने पनि गरिन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय विभूति तथा समाज सुधारक फाल्गुनन्दले सामाजिक विकृति विसङ्गति हटाउनका लागि सुरु गरेको अभियान आज पर्यन्त स्मरणीय रहेको बताएका छन्। फाल्गुनन्दको 134औं जन्म जयन्तीका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले समाज सुधारको लागि जारी गरेको घोषणापत्र आज पनि उत्तिकै सान्दर्भिक भएको बताएका छन्। किराँत धर्मावलम्बीहरूले फाल्गुनन्दलाई प्रेरक व्यक्तित्वको रूपमा परिचित समाज सुधारक फाल्गुनन्दको योगदानको कदर गर्दै सरकारले 2066 सालमा राष्ट्रिय विभूति घोषणा गरेको थियो। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलसँग जोडिएका चार थान मुद्दा सर्वोच्च अदालतमा अझै विचाराधीन हुँदा लाभकर असुल गर्ने प्रक्रिया रोकिएको छ। सरकारले एनसेलको सम्पत्ति तथा दायित्व मूल्याङ्कन डिडिए गरेरै भए पनि त्यसबाट आउने मूल्यमा कर लगाउने तयारी गरे पनि सर्वोच्च अदालतमा मुद्दा यत्तिकै थन्किँदा लाभकर असुल गर्ने प्रक्रिया रोकिएको हो। महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा नियमानुसार रोयल्टी रेडियो फ्रिक्वेन्सी दस्तुर नतुरेको भन्दै एनसेलको बेरुजु देखाएको थियो। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने तयारीमा रहेको एक विमानले अपहरणमा परेको सूचना प्रवाह गरेपछि शनिबार उक्त विमानस्थलमा हल्लीखल्ली मचिएको थियो। विमानका पाइलटले भुलवश अपहरणमा परेको सूचना दिने स्विच थिचेपछि विमानस्थलमा हल्लीखल्ली मचिएको हो। 124 यात्री र चालक दलका 9 सदस्य सवार सो विमान करिब 2 घण्टा ढिलो मात्रै नयाँ दिल्लीबाट अफगानिस्तानका लागि उडेको थियो। र ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलको एसिया छनौटमा नेपालले आज बलियो प्रतिद्वन्द्वी आयोजक म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। थुन्ना रङ्गशालामा स्थानीय समयअनुसार बेलुकी 6 बजे म्यानमारसँग नेपालले प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले पहिलो खेलमा नै भारतलाई बराबरीमा रोक्दै अङ्क बाँडेपछि आज नेपाली खेलाडी उच्च मनोबलका साथ मैदान उत्रिनेछन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।